आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2082 साल माघ 21 गतेको ताजा समाचारमा यहाँलाई स्वागत छ। ताजा समाचारमा हामी देश तथा विदेशमा भएका मुख्य मुख्य समाचार तपाईमाझ प्रस्तुत गर्ने गरेका छौं। आज पनि देश र विदेशमा भएका मुख्य मुख्य प्रसंग तपाईमाझ प्रस्तुत गर्नेछौं। हाम्रो च्यानल मार्फत तपाईमाझ सत्य, तथ्य र निष्पक्ष समाचार प्रस्तुत गर्ने गरेका छौं र सही समाचारका लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो मेहनतका लागि भिडियोलाई अन्तिमसम्म हेरेर लाइक गरिदिनुहोला। तपाईले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा अवश्य बताउनुहोला। अब लागौं आजका प्रमुख हेडलाइन्सतर्फ। पुरानो संसद फर्काउने चलखेल भइरहेको रास्वपा सभापति रवि लामिछानेको भनाई, कसैको दबाब र धम्की नस्वीकार्ने उद्घोष। समानुपातिक तर्फको अन्तिम बन्द सूची सार्वजनिक, 3135 उम्मेद्वार खडा। सामाजिक सञ्जाल सम्बन्धी विधेयक फिर्ता लिन स्वीकृति दिने सरकारको निर्णय। तीन तहका सरकारले बनाएका कानूनबीच एकरूपता नदेखिएको संसदीय समितिको भनाई। जेनजी सहित परिवारलाई 10 वर्षका लागि एकै पटक 11 करोड 90 लाख निकासा। निर्वाचन सुरक्षाका लागि आजबाट सेना परिचालन हुने। प्राधिकरणमा दर्ता नभए सहकारीको कारोबार रोकिने, हालसम्म 3200लाई अनुमति। कंग्रेसले निर्वाचनका लागि खटायो सातै प्रदेशमा आफ्ना नेताहरू। फ्री भिजा फ्री टिकटको व्यवस्था खारेज गर्ने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीको भनाई। जापानका प्रधानमन्त्रीसँग राष्ट्रपति पौडेलको शिष्टाचार भेट। प्रादेशिक अस्पताल सिराहामा राजस्व रकम हिनामिना, 10 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। त्रिभुवन विश्वविद्यालयका शिक्षा अध्यक्ष प्राध्यापक डाक्टर खड्ग केसीको कार्यकक्षमा तोडफोड। आज विश्व क्यान्सर दिवस विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइँदै। उड्डयन सुरक्षा र पर्यटन विषयमा नेपाल युरोपेली संघबीच छलफल। नेकपा एमालेमा आबद्ध झापाका व्यवसायी अर्जुन मैनाली राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश। भारतीय भूमिमा सामान ढुवानीमा समस्या भइरहेको नेपाल समुद्र पार निकासी पैठारी संघको भनाई। बेलायती उच्च सैनिक अधिकारी काठमाडौँ आइपुगे। नेपाली कामदारकै निम्ति इपिएसको नियम फेर्न दक्षिण कोरियाद्वारा अस्वीकार। नेपालमा पहिलो पटक चितवनमा सालक सम्मेलन आयोजना हुँदै। अमेरिका र भारतबीच व्यापार सम्झौतामा सहमति, अमेरिकाले कर घटाउने। घानाले अफ्रिकी मुलुकका मानिसहरूलाई नागरिकता दिने प्रक्रिया स्थगित गर्यो। ईयूको खाद्य सुरक्षा निकायद्वारा पाउडर दुधमा विषाक्त तत्त्वको सीमा प्रस्ताव। स्पेनले 16 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने। 20 वर्ष मुनिको साफ च्याम्पियनसिपमा नेपालले पहिलो खेलमा भुटानसँग खेल्ने। र राष्ट्रिय लिग फुटबलमा जावला खेलको दोस्रो जित, लगातार 4 जितपछि एपीएफको पहिलो बराबरी। अब समाचार विस्तृतमा। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले अझै पनि जसले गठबन्धन गरे पनि निर्वाचनबाट आउने परिणाम स्वीकार्न तयार रहेको बताउनु भएको छ। सामाजिक सञ्जाल मार्फत लामिछानेले देश अन्तिम सुनामीको तयारीमा रहेको बताउँदै यसलाई रोकेर देखाउन पुराना दलहरूलाई चेतावनी समेत दिनुभएको छ। यो देश अन्तिम सुनामीको तयारीमा छ, मेरो खुल्ला आग्रह छ, अझै पनि जो जो मिल्नु छ मिल, खुल्ला मिल वा गोप्य मिल, जस्तो र जसको गठबन्धन गर्नुपर्ने हो गर, अन्तिम शक्ति लगाऊ र यो सुनामी रोकेर देखाऊ। लामिछानेले भन्नुभएको छ, हामी मत परिणाम स्वीकार्छौं, तर विद्रोहले उखेलेर फालेको पुरानो संसद षड्यन्त्रपूर्ण ढंगले फर्काउने कुनै पनि चलखेल, दबाव र धम्की स्वीकार्दैनौं। उहाँले आगामी फागुन 21 गतेलाई सामान्य मिति नभएको पनि बताउनु भएको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फका उम्मेद्वारहरूको अन्तिम बन्द सूची प्रकाशन भएको छ। निर्वाचन आयोगले दलहरूले बुझाएको विवरण उपर अध्ययन सकाएर अन्तिम अन्तिम नामावली प्रकाशन गरेको हो। 275 सदस्यीय प्रतिनिधि सभामा प्रत्यक्ष तर्फबाट 165 र समानुपातिक तर्फबाट 110 जना निर्वाचित हुन्छन्। समानुपातिक तर्फका लागि दलहरूले गत पुस 13 र 14 गते उम्मेद्वारको बन्द सूची बुझाएका थिए। प्राप्त उम्मेद्वार उपर छानबिन सकाएर आयोगले अन्तिम अन्तिम नामावली प्रकाशित गरेको हो। निर्वाचन आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार राजनीतिक दलहरूबाट पेश भएका 63 राजनीतिक दलबाट 57 निर्वाचन चिन्हमा समानुपातिक उम्मेद्वार रहेका छन्। सबै दलका गरेर कुल उम्मेद्वारको संख्या 3135 कायम भएको छ। समानुपातिक निर्वाचन प्रणाली निर्वाचन अधिकृतको कार्यालयबाट प्राप्त विवरण अनुसार प्रकाशित बन्द सूचीमा 1772 महिला र 1363 पुरुष उम्मेद्वार रहेका छन्। सरकारले सामाजिक सञ्जाल सम्बन्धी विधेयक फिर्ता लिन स्वीकृति दिने निर्णय गरेको छ।
मंगलबार बसेको मन्त्री परिषद बैठकले सामाजिक सञ्जाल सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 संघीय संसदबाट फिर्ता लिन स्वीकृति दिने निर्णय गरेको सरकारका प्रवक्ता एवं गृहमन्त्री ओम प्रकाश अर्यालले जानकारी दिनुभयो। त्यसै बैठकले निर्माणाधीन संसद भवन परिसरमा नवयुवा आन्दोलनका शहीदहरूको शालिग बनाउने निर्णय पनि गरेको छ। संघ, प्रदेश र पालिका सरकारले निर्माण गरेका कानूनबीच एकरूपता नदेखिएको राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिले निष्कर्ष निकालेको छ। समितिले सुदूरपश्चिम र बागमती प्रदेश तथा त्यहाँका पालिकाले निर्माण गरेका कानून र कार्यान्वयनबारे अध्ययन गरेको थियो। प्रतिवेदनको मस्यौदामाथिको छलफलमा यस्तो निष्कर्ष आएको समिति सभापति तुलसा कुमारी दाहालले बताउनुभयो। सभापति दाहालले पालिकामा कानून निर्माणलाई प्रभावकारी बनाउन कानूनी अधिकृतको दरबन्दी सृजना गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो। सरकारले पुनर्निर्माण कोषमा जम्मा भएको रकम प्रयोग गर्दै जेनजी सहित परिवारलाई आगामी 10 वर्षको भत्ता बापतको रकम एकमुष्ट निकासा गरेको छ। शहरी विकास मन्त्रालयले जेनजी सहित परिवार कल्याणकारी समाज मार्फत वितरण हुने गरी 11,90,28,000 रुपैयाँ निकासा गरेको हो। मन्त्रालय स्रोतका अनुसार गत माघ 6 गते नै उक्त रकम समाजको खातामा पठाइएको छ। गत पुस 21 गते बसेको मन्त्री परिषद बैठकले जेनजी सहित परिवारका लागि कल्याणकारी कार्यक्रम सञ्चालन गर्न समाजलाई अनुदान उपलब्ध गराउने निर्णय गरेको थियो। सोही निर्णयका आधारमा 42 जना शहीद परिवारका लागि यो रकम निकासा गरिएको हो। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न एकीकृत सुरक्षा योजना 2082 अनुरूप आजदेखि नेपाली सेनाका संयोजनमा चारवटै सुरक्षा निकाय परिचालित हुँदैछन्। निर्वाचनको समयमा शान्ति सुरक्षालाई सुदृढ तुल्याउन सरकार यस अघि नै प्रतिनिधि सभा सदस्य निर्वाचन एकीकृत सुरक्षा योजना 2082 को स्वीकृत गरी कार्यान्वयनमा ल्याएको छ। निर्वाचन आउन एक महिना मात्र बाँकी रहँदा सुरक्षा प्रबन्धलाई चुस्त, दुरुस्त र प्रभावकारी बनाउने योजना अनुरूप आगामी फागुन 21 गते हुने निर्वाचनलाई दृष्टिगत गरी नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र राष्ट्रिय अनुसन्धान विभाग एकीकृत रूपमा परिचालित हुन लागेका हुन्। एकीकृत सुरक्षा योजना बमोजिम निर्वाचन प्रयोजनका लागि भर्ना गरिएका निर्वाचन प्रहरी पनि निर्वाचन सुरक्षामा खटिनेछन्। नेपाल प्रहरी र निर्वाचन प्रहरीले मतदान स्थलको भित्री घेराको सुरक्षा गर्नेछन्। दोस्रो तहको सुरक्षा घेराको जिम्मेवारी सशस्त्र प्रहरी बलले लिनेछ। सो बलले नेपाली सेना र नेपाल प्रहरीसँग समन्वय गर्नेछ। नेपाली सेनाले भने सुरक्षा घेराको बाहिरी तहमा रही सुरक्षाको महत्वपूर्ण जिम्मेवारी सम्हाल्नेछ। राष्ट्रिय सहकारी प्राधिकरणमा दर्ता नहुने बचत तथा ऋण सहकारीको कारोबार रोक्कादेखि दर्ता समेत खारेज हुने भएको छ। नियमन निकायमा दर्ता नभएको संस्थाको दर्ता खारेजसम्म गर्ने तयारीमा प्राधिकरण पुगेको हो। प्राधिकरणले 10 असोज 2082मा बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको दर्ता अभिलेखीकरण सम्बन्धी मापदण्ड जारी गरेको थियो। सोही अनुसार प्राधिकरणले बचत तथा ऋण सहकारी संस्थालाई दर्ताका लागि आह्वान गरेको करिब 3 महिना बितिसकेको छ। यो अवधिमा 3200 बचत तथा ऋण सहकारी संस्था मात्र प्राधिकरणमा दर्ता हुन आएका छन्। दोस्रो विशेष महाधिवेशनपछि नेतृत्व परिवर्तन गरेको नेपाली कंग्रेसले प्रतिनिधि सभाको निर्वाचनलाई लक्षित गर्दै सातै प्रदेशमा केन्द्रीय प्रतिनिधि खटाएको छ। कंग्रेसले फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनलाई लक्षित गर्दै उपसभापति विश्वप्रकाश शर्माको नेतृत्वमा रहेको निर्वाचन परिचालन समितिले सातै प्रदेशमा पार्टीको अवस्था बुझ्न नेताहरूलाई खटाएको हो। कंग्रेस प्रवक्ता देवराज चालिसेका अनुसार पार्टीले तोकेका केन्द्रीय प्रतिनिधिले सम्बन्धित प्रदेशभित्रका जिल्लामा पार्टीको अवस्था बुझ्ने र आवश्यक विषयमा केन्द्रीय तहमा समन्वय गर्ने जनाइएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीले वैदेशिक रोजगारीलाई श्रम मैत्री बनाउन फ्री भिजा फ्री टिकटको व्यवस्था खारेज गर्न पर्ने बताउनु भएको छ। मन्त्रालयमा आयोजित कार्यक्रममा मन्त्री भण्डारीले एक महिनाभित्र वैदेशिक रोजगारीको क्षेत्रमा रहेका सबै सिन्डिकेटहरू तोड्ने दावी पनि गर्नुभयो। उहाँले श्रमिकलाई समस्यामा पार्ने खालका सबै कार्यविधिहरू खारेज गर्दै आवश्यक नीतिगत सुधार गरिने बताउनुभयो। मन्त्री भण्डारीले वैदेशिक रोजगारीसँग दिएको फ्री भिजा फ्री टिकटको व्यवस्था समस्याका रूपमा देखा परेको उल्लेख गर्नुभएको छ। बाहिरबाट हेर्दा राम्रो देखिए पनि यो व्यवस्थाले राजस्व चुहावट, कर छली र संगठित अपराधलाई बढावा दिएको उहाँको दावी छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल जापान बीच कूटनीतिक सम्बन्ध स्थापना भएदेखिका सम्बन्धहरू अझ निकटता र गहिरो मित्रताका साथ अघि बढिरहेको बताउनु भएको छ। उहाँले यो सम्बन्ध र सहयोगलाई सुदृढ गर्न जापानी नेतृत्वसँग नेपालले मिलेर काम गर्न चाहेको स्पष्ट पनि पार्नुभयो। जापानको औपचारिक भ्रमणका क्रममा रहनुभएका राष्ट्रपति पौडेलसँग जापानकी प्रधानमन्त्री ताकाइची सनाएले गरेको शिष्टाचार भेटका अवसरमा राष्ट्रपति पौडेलले सो धारणा व्यक्त गर्नुभएको हो। नेपाल जापान कूटनीतिक सम्बन्धको 70औं वार्षिक उत्सव हामी बीच स्थापित द्विपक्षीय सम्बन्धको एक कोसेढुङ्गा हो भन्दै उहाँले यस प्रकारको उच्चस्तरीय भ्रमणको आदान प्रदानले सम्बन्धलाई थप मजबुत तुल्याउने बताउनुभयो। प्रादेशिक अस्पताल सिराहाको तत्कालीन कार्यालय प्रमुख डाक्टर नागेन्द्र प्रसाद यादव र डाक्टर सरोज यादव सहित 10 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। मिलेमतोमा नियुक्ति गरेका कर्मचारीहरूलाई टिकट काउन्टरमा राखी संकलन भएको राजस्व रकम हिनामिना गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनीहरू विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारले अस्पतालका प्रशासन प्रमुख अशोक कुमार सिंह, लेखा प्रमुख अशोक कुमार यादव, लेखा प्रमुख रत्न प्रसाद मण्डलकी श्रीमती मुस्कान कुमारी मण्डल, बिल काउन्टरमा कार्यरत कर्मचारीहरू श्याम कुमार मण्डल, पूजा कुमारी यादव, सरस्वती कुमारी यादव, रोशन कुमार यादव र अजय कुमार मण्डललाई पनि प्रतिवादी बनाइएको छ। त्रिभुवन विश्वविद्यालयका शिक्षा अध्यक्ष प्राध्यापक खड्ग केसीको कार्यकक्षमा तोडफोड भएको छ। अखिल क्रान्तिकारीले शिक्षा अध्यक्ष केसीको कार्यकक्षमा तोडफोड गरेको हो। शुल्कको विषयमा तोडफोड गरेका हुन्। त्रिवीका एक कर्मचारीले भने शिक्षा अध्यक्ष सर कार्यक्रममा भैरवा हुनुहुन्थ्यो, उहाँ नभएको समयमा तोडफोड भएको हो। अखिल क्रान्तिकारीले त्रिवीको 4वटा विभागको शुल्क घटाउनु पर्ने माग राख्दै आएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिक, लैङ्गिक अध्ययन, सामाजिक कार्य र द्वन्द्व शान्ति तथा विकास अध्ययन विभागको शुल्क समायोजनमा हुनुपर्ने माग क्रान्तिकारीले राखेको छ। आज विश्व क्यान्सर दिवस विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। अन्धविश्वासका कारण नेपालमा क्यान्सर रोगीको संख्या बढिरहेका बेला वर्षेनी चेतनामूलक कार्यक्रम गरेर क्यान्सर विरुद्धको दिवस मनाउने गरिएको छ। क्यान्सर रोग निवारणका लागि आज पनि सरकारीसँगै विभिन्न गैर सरकारी संघ संस्थाहरूले जनचेतनामूलक कार्यक्रमहरू आयोजना गरेका छन्। खानपानमा ध्यान पुर्याए मात्रै क्यान्सर लाग्ने जोखिम 40%ले कम हुने विश्व स्वास्थ्य संगठनले जनाएको छ। वातावरण र खानपानमा उचित ध्यान नदिँदा क्यान्सर रोगका बिरामी बढ्दै गएका हुन्। त्यसै सुर्तीजन्य वस्तुको सेवन गर्नेको संख्या बढ्दै गएकाले पनि क्यान्सरको जोखिम बढ्दै गएको बताइएको छ। नेपालमा वर्षेनी 15,000को क्यान्सर रोगका कारण मृत्यु हुने गरेको तथ्याङ्क छ। सुर्तीजन्य वस्तुको सेवनका कारणले फोक्सोको क्यान्सरका बिरामी धेरै छन्। त्यसपछि पाठेघरको मुखको क्यान्सर र स्तन क्यान्सरका बिरामी धेरै भएका बताइएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हाले सिंहदरबार स्थित पर्यटन मन्त्रालयमा नेपालका लागि युरोपेली संघका राजदूत महामहिम भेरोनिक लोरेन्जोसँग भेटवार्ता गर्नुभएको छ। मन्त्रालयका सहप्रवक्ता गोकर्ण उपाध्यायका अनुसार भेटका क्रममा 2082 फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचन तयारी, नेपालले अति कम विकसित राष्ट्र एलडीसीबाट स्तरोन्नति गरेपछिको प्रगति, उड्डयन सुरक्षा, हवाई यातायात मापदण्ड तथा पर्यटन प्रवर्धनका विषयमा छलफल भएको थियो। मन्त्री सिन्हाले नेपालको उड्डयन सुरक्षालाई सुदृढ बनाउन तथा नेपाल नागरिक उड्डयन प्राधिकरणको संस्थागत क्षमता अभिवृद्धिका लागि सरकारले गरिरहेका सुधार प्रयासबारे पनि जानकारी गराउनु भएको थियो। नेकपा एमालेमा आबद्ध झापाका व्यवसायी अर्जुन मैनाली राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा प्रवेश गर्नुभएको छ। रासोपाका वरिष्ठ नेता बालेन शाहलाई भेटेसँगै उहाँले एमाले छाडेर रासोपामा प्रवेश गरेको घोषणा गर्नुभएको हो। मैनाली उद्योग वाणिज्य संघ बिर्तामोडका पूर्व महासचिव हुनुहुन्छ। उहाँ एमालेको राजनीतिमा पनि सक्रिय रहनु भएको थियो। यसअघि एमाले युवा संघका दमक अध्यक्ष छवि खतिवड़ा र उपाध्यक्ष विजय तामाङ रासोपामा प्रवेश गर्नुभएको थियो। झापा पुग्नुभएका बालेन पार्टीमा युवाहरूलाई जोड्ने अभियानमा रहनु भएको छ। झापा 5बाट चुनावी प्रतिस्पर्धामा रहनुभएका बालेन रासोपाबाट प्रधानमन्त्रीका उम्मेद्वार हुनुहुन्छ।
रोजगारीका निम्ति दक्षिण कोरिया लैजाने नेपाली कामदारकै निम्ति रोजगार अनुमति प्रणाली EPS को विद्यमान नियममा परिवर्तन गर्न नसकिने कोरियाली पक्षले नेपाललाई जवाफ दिएको छ। वैदेशिक रोजगार विभाग र सोल स्थित नेपाली दूतावासका अनुसार भाषा परीक्षा उत्तीर्ण भएपछि त्यसले मान्यता पाउने म्याद 2 वर्ष मात्र कायम रहने भएको छ। यो सँगै भाषा परीक्षा उत्तीर्ण भएर कोरिया जाने पर्खाइमा रहेका धेरै नेपालीहरू कोरिया जान पाउने म्याद सकिने देखिएका अधिकारीहरूले बताएका छन्। भाषा परीक्षा उत्तीर्ण भएर रोस्टरमा भएकाहरू मध्येको म्याद थप्नुपर्ने, काम गर्ने क्षेत्र परिवर्तन गर्न पाउनुपर्ने लगायतका माग अगाडि सार्दै नेपालीहरू केही हप्ता यता आन्दोलनरत छन्। रोजगारका आकांक्षीहरू नेपालमा आन्दोलनरत रहँदा कोरियाले काठमाडौँमा कार्यरत आफ्ना कर्मचारीहरूको सुरक्षित चासो राखेको सोल स्थित नेपाली राजदूतले बताउनु भएको छ। नेपाल समुद्रपार निकासी पैठारी संघले भारतीय भूमिमा सामान ढुवानीमा समस्या भइरहेको जनाएको छ। संघले वाणिज्य सचिव डाक्टर रामप्रसाद घिमिरेलाई भेटेर ढुवानीमा समस्या भइरहेको र समस्या समाधानका लागि पहल गरिदिन अनुरोध गरेको हो। संघका महासचिव जयन्त कुमार अग्रवालले केही महिना यता नेपालका लागि आयातित सामान भारतीय भूमिमा ढुवानी गर्दा ढिलाइ भइरहेको बताउनुभयो। नेपाली सामान ढुवानीका लागि थप रेल उपलब्ध गराउने पहल गरिदिन सचिव घिमिरेलाई आग्रह गर्नुभएको थियो। उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको सुझाव बमोजिम भारतीय र नेपाली बजारमा वस्तुको मूल्यमा फराकिलो अन्तर नहुने गरी भन्सार महसुल र अन्य करका दर समायोजन गरी ग्रे मार्केट नियन्त्रण गर्नुपर्नेमा जोड दिनुभएको थियो। बेलायती सेनाका एक उच्च अधिकारी काठमाडौँमा आइपुग्नु भएको छ। बेलायती सेनाका Lieutenant General Michael Richard Elvis Kathmandu आइपुग्नु भएको हो। The real Gorkha राइफल्सको कार्यक्रममा सहभागी हुन नेपाल आउनु भएको हो। स्रोतका अनुसार काठमाडौँ स्थित बेलायती राजदूतावासको समन्वयमा उहाँ नेपाल आउनु भएको हो। उहाँको टोलीमा 3 जना बेलायती सैनिक अधिकारी रहेका छन्। लेफ्टिनेन्ट जनरल एल्भिस हाल बेलायती सेनाको कमान्डर तथा फिल्ड आर्मीको पदमा कार्यरत रहनु भएको छ। बागमती प्रदेश वन तथा वातावरण मन्त्रालयको आयोजनामा तथा डिभिजन वन कार्यालय चितवनको संयोजनमा आउँदो माघ 26 गते माडी नगरपालिका 6 मा सम्मेलन हुन लागेको हो। डिभिजन वन कार्यालय चितवनका प्रमुख विष्णुप्रसाद आचार्यका अनुसार सम्मेलनमा बागमती प्रदेशभित्रका 13वटा डिभिजन वन कार्यालयका प्रमुखहरूको सहभागिता हुनेछ। अब विदेशको खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारत र अमेरिका बीच व्यापार सम्झौतामा सहमति भएको घोषणा गर्नुभएको छ। ट्रम्पले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको फोन मार्फत भएको छलफलबाट व्यापार सम्झौतामा सहमति भएको जानकारी दिनुभएको छ। अब अमेरिकाले भारतबाट आउने सामानमा भन्सार शुल्क 25बाट घटाएर 18% बनाउने बीबीसीले जनाएको छ। ट्रुथ सोशलमा रहेको एक पोस्टमा ट्रम्पले भारतले व्यापार अवरोधलाई शून्यमा झार्ने र रुसी तेल किन्न पनि बन्द गर्ने बताउनु भएको छ। रुसबाट तेल किन्न बन्द गर्न भारतले अस्वीकार गरेकामा लगाएको थप 25% ट्यारिफ जरिवाना पनि अमेरिकाले खारेज गर्ने भएको छ। भारत र युरोपेली संघले झण्डै 2 दशकदेखि चलिरहेको वार्तालाई समाप्त गर्ने ऐतिहासिक व्यापार सम्झौताको घोषणा लगत्तै यो घोषणा आएको हो। घानाले अफ्रिकी मूलका मानिसहरूलाई नागरिकता दिने प्रक्रिया स्थगित गरेको छ। घानाले प्रणालीलाई अझ सुलभ र प्रयोगकर्ता मैत्री बनाउन अफ्रिकी डायस्पोराका सदस्यहरूका लागि नागरिकता आवेदनहरू रोकेको बीबीसीले जनाएको छ। सन् 2016 देखि आफ्ना पुर्खाहरू अफ्रिकाबाट आएको प्रमाणित गर्न सक्नेहरूले घानाको राष्ट्रियता प्राप्त गर्न सक्छन्। पछिल्ला वर्षहरूमा अफ्रिकी अमेरिकी गायक गीतकार स्टिभी वन्डर सहित 1000 जना भन्दा धेरैले घानाको नागरिकता प्राप्त गरेका छन्। EUको खाद्य सुरक्षा निकाय EFSA ले विभिन्न देशको पाउडर दुधमा पाइने विषाक्तता नियन्त्रणका लागि नयाँ प्रस्ताव गरेको छ। EFSA ले शिशुको लागि प्रयोग हुने मात्रा फर्मुलामा प्रति लिटर 0.054 माइक्रोग्राम सेरुलाइड वा 6 महिना माथिका शिशुका लागि तयार गरिने दुधमा प्रति लिटर 0.1 माइक्रोग्राम भन्दा बढीको सुरक्षित स्तर पार गर्न सक्नेछ। यो नयाँ प्रस्तावपछि दुधमा विषाक्तताबारे एकरूपता कायम हुने या विरोध हुन सक्ने भन्ने तत्कालै यकिन गर्न नसकिने एएफपीको खबरमा उल्लेख छ। नेस्ले, डानोन र ल्याक्टालिस जस्ता निर्माताले सेरुलाइड मात्राको जोखिमबारे आवाज उठेपछि गएको डिसेम्बरदेखि फ्रान्स सहित 60 भन्दा धेरै देशमा पहिलो 6 महिनाका शिशुका लागि तयार पारिएको र बजारमा पठाइएको उत्पादनलाई फिर्ता बोलाएका छन्। स्पेनले 16 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जाल प्लेटफर्महरूमा प्रतिबन्ध लगाउने भएको छ। संयुक्त अरब इमिरेट्स युएईको दुबईमा भएको विश्व शिखर सम्मेलनमा स्पेनी प्रधानमन्त्री पेड्रो सान्चेजले 16 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने र प्लेटफर्महरूले उमेर प्रमाणीकरण प्रणाली लागू गर्न आवश्यक हुने घोषणा गर्नुभएको समाचार संस्था रोयटर्सले जनाएको छ। उहाँले अन्य युरोपेली देशहरूलाई पनि उतै यस्तै उपायहरू लागू गर्न आह्वान गर्नुभयो। सान्चेजको वामपन्थी गठबन्धन सरकारले सामाजिक सञ्जालमा घृणायुक्त भाषण, अश्लील सामग्री र गलत सूचना प्रसारको बारेमा बारम्बार गुनासो गर्दै आएको छ र यसले युवाहरूमा नकारात्मक प्रभाव पारेको बताइएको छ। अब खेलकुदको प्रसंग। 20 वर्ष मुनिको साफ च्याम्पियनसिपको खेल तालिका सार्वजनिक भएको छ। आउँदो मार्च 23 देखि सुरु हुने प्रतियोगिताका लागि दक्षिण एसियाली फुटबल महासंघ साफले खेल तालिका सार्वजनिक गरेको हो। प्रतियोगिताको समूह एमा नेपाल सहित आयोजक मालदिप्स, भुटान र श्रीलंका रहेका छन्। त्यसै समूह बीमा भारत, पाकिस्तान र बंगलादेश रहेका छन्। नेपालले समूह चरणको पहिलो खेलमा मार्च 23मा भुटान, दोस्रो खेलमा मार्च 25मा श्रीलंका र तेस्रो खेलमा मार्च 27मा घरेलु टोली मालदिप्ससँग खेल्नेछ। दुवै समूहबाट शीर्ष दुई टोली सेमी फाइनलमा पुग्नेछन्। र राष्ट्रिय लीग फुटबलमा जावलाखेल युथ क्लबले नव जनजागृति युवा क्लबलाई हराएको छ। काठमाडौँको दशरथ रंगशालामा भएको पहिलो खेलमा जावलाखेलले नव जनजागृतिलाई 4-0 गोलले हराएको हो। जावलाखेलका हरिश भट्ट, युवराज ढकाल, धर्वेन्द्र कुँवर र बोउ बाखर सिसिकोले गोल गरेका हुन्। प्रतियोगितामा जावलाखेलको यो दोस्रो जित हो। त्यस्तै ललितपुरको एन्फा कम्प्लेक्सको मैदानमा भएको अर्को दोस्रो खेलमा नेपाल एपीएफ क्लब र न्युरोटिम एनआरटी बीचको खेल गोल रहित बराबरीमा सकिएको छ। हवस् त दर्शकबिन, आज मिति 2082 साल माघ 21 गतेको ताजा समाचार आजलाई यति नै। भोलि पुनः यसै समयमा देश तथा विदेशका मुख्य मुख्य समाचारहरू लिएर तपाईमाझ उपस्थित हुनेछौँ। समाचार हेरिसकेपछि हाम्रो भिडियोलाई अवश्य पनि लाइक गर्नुहोला र हाम्रो मेहनतको लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब अवश्य गर्नुहोला। साथै कमेन्ट बक्समा तपाईले कहाँबाट हेर्दै हुनुहुन्छ भनेर कमेन्ट गर्न नभुल्नुहोला। हवस् त, ताजा समाचारबाट अहिलेलाई म सुषमा राजवंशी बिदा हुन्छु। नमस्कार, तपाईको बाँकी पल शुभ बितोस्।